नमस्कार, धेरै धेरै स्वागत छ। हामी यस कार्यक्रममा आज कुराकानी गर्दैछौँ बैतडीको मेलौली नगरपालिकाका मेयर नगर प्रमुख भिम बहादुर चन्दसँग। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
भिम बहादुर चन्द भूकम्प भनेर पनि उपनाम होइन यहाँको, भूकम्प भनेर सम्बोधन गर्दा कस्तो लाग्छ?
सबभन्दा राम्रो त्यही हो, मैले त्यही नाम, म भिमबहादुर चन्द भन्दा पनि भूकम्प नै प्यारो नाम मेरो भूकम्प नै हो।
सबभन्दा राम्रो त्यही लाग्छ। हजुर,
जनताले अहिले पनि मेयर साहब मेयर भन्नुभन्दा पनि भूकम्पजी या भूकम्पै भने पनि सबभन्दा प्यारो नाम त्यसलाई त्यही रुचाउँछु म, त्यही मन पराउँछु म।
त्यो रुचाउनुहुन्छ।
हजुर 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 हजुर।
त्यो भनेको पार्टीले दिएको नाम होइन, त्यो उति बेला जनयुद्धमा हुँदाखेरि, जनयुद्धको बेलामा
जनयुद्धको कालमा त्यति बेला एक संयोगवश कस्तो भएको थियो भने ठ्याक्कै म भूमिगत हुने बेलामा सायद इन्डियाको कुनै ठाउँमा भूकम्प आएको थियो।
हजुर।
त्यो मेरो नाम जोडेको इन्डियामा भूकम्प आउनाले पनि त्यो नाम ग्रहण गर्नु न यहीँ थिएँ र त्यहाँको त्यो बेला गुजराततिर कि कहाँतिर सायद भूकम्प गएको थियो।
इन्डियामा हुनुहुन्थ्यो तपाईँ? हजुर हजुर, तपाईँ यता हुनुहुन्थ्यो होइन?
म यता थिएँ।
अनि तपाईँको जुन दिन नाम राखियो उपनाम, त्यो दिन चाहिँ भूकम्प गएको थियो।
अब त्योभन्दा अलि एक दुई दिन अगाडि भूकम्प गएको हुनाले ठ्याक्क म पनि भूमिगत भएको स्थिति, त्यहाँ भूकम्प गएको स्थिति, ठ्याक्कै साथीले के भन्यो, इन्डियामा भूकम्प गएको छ, के नाम राख्नु पऱ्यो भने भबाट पनि भीम, उसरी भीम हुने मेरो नाम है, भबाट राख्नु पर्दैन, ए भ उसरी भीम छन्, उसरी भूकम्प भनेर त्यो नामकरण गरियो।
हजुर हजुर, नामाकरण त्यसरी गरियो होइन?
हजुर,
अनि अहिले पनि भूकम्पजी भनेर, भूकम्प सर भनेर, भूकम्प दाई भनेर त्यसरी भन्छन् होला होइन?
सबभन्दा प्यारो नाम त्यही हो, सबभन्दा प्यारो नाम मेरो त्यही हो। त्यसले के हुन्छ भने जाति पनि अहिले जाति विशेषका कुरा हुन्छ नि, जाति वर्ग सबै छुट्ने भयो त्यो, त्यसले है फलानु जातको भन्दा पनि त्यसले समग्रलाई समेट्ने कुरा पनि हुने भयो त्यसले।
त्यसरी पनि गर्व लाग्छ होइन?
हजुर हजुर
अनि मेलौली नगरपालिकामा तपाईँले जितिसकेपछि कि नगरपालिकामा विकास राम्रो गर्छन् र भूकम्प ल्याउँछन् त्यसरी होइन, राम्रो हिसाबले, नत्र सबै भत्किन्छन् भूकम्प आउँछ भनेर त्यसरी पनि भनिएको छ नि।
हजुर हजुर। मलाई लाग्ने विषय के हो भने अहिले मेलौलीको यहाँको जनताले सायद अपेक्षासहित, ठुलो अपेक्षासहित, ठुलो आशासहित नै भोट दिएको भन्ने लाग्छ। आफ्नो मतदान गरेर मलाई विजयी बनाएको भन्ने नै लाग्छ। भत्काउने तरिकाले, बिगार्ने तरिकाले त सायद अहिलेको यो सचेत जनताले मतदान गर्दैन भन्ने नै हो। त्यही भएको कारणले एउटा 5 सालको अनुभवले चाहिँ र मैले योभन्दा पहिला पनि जनताको जो माया मैले पाएँ, त्यो मायाको प्रतिफल पनि र के गर्छ युद्धकालदेखि नै मेरो बानी व्यवहार आचरण सबै कुरा पनि जनताले बुझेको हुनाले पनि सायद युद्धकालमा पनि ठिकै थियो, अहिले पनि ठिकै गर्ला, धेरै नबिगार्ला भन्ने तरिकाले पनि सायद मलाई मतदान गरेको भन्ने लाग्छ। प्यारै मानेर दिए होला।
उति बेला चाहिँ विजय हासिल गर्न सकिएन 5 वर्ष अगाडि चाहिँ होइन,
हजुर हजुर हजुर। त्यो बेलाको परिस्थिति फरक थियो। त्यो बेला परिस्थिति कस्तो थियो भने एउटा एक कुरा त के उम्मेदवार बलिया थिए, कस्तो भन्दाखेरि बुढो परिपक्व तल्लो स्तरको बुद्धिजीवी मध्ये गन्ने मान्छे हुनाले पनि त्यो बेला हामी कम्पिटिसन धेरै कम्पिटिसन गर्न पाएनौँ। अहिले त के थियो भने योपालि त तपाईँ सेम एजले पनि समान मिल्ने, पढाइ क्वालिफिकेसनको हिसाबले पनि सेम बराबरी, त्यो भएको कारणले तुलना मात्रै गरे योपालि,
बराबरै जनताले तुलना गर्दैछ को भन्दा को राम्रो भनेर होइन?
तुलना गर्यो हो।
अनि कार्यकर्ता त तपाईँसँग खासै थिएनन् रे, तपाईँ एक्लै होइन घरमा हारेको दिनदेखि जनताको घर दैलोमा जाने काम गर्नु भएको रहेछ।
सुरुको जति बेला हामी 74को चुनावमा लड्यौँ त्यो बेला मसँग साथी थिएन, भएका साथीहरू पनि अलि अलि निष्क्रिय भइदिने, धेरै खटन पर्न हामी त्यो बेला कमजोर थियो। तर जति जो मेरो त्यो बेलाको मतदान मैले पाएँ, जनताको माया जो आशीर्वाद त्यो बेला पाएँ, त्यसले गर्दा साथीमा उत्सुकता पैदा भयो। हामी कमजोर छौँ भन्ने महसुस साथीमा थियो। र त्यो 74को चुनावले चाहिँ परिणामले के देखायो भने हामी त्यति कमजोर छैनौँ जनताको बिच। र त्यो कमजोर भनेको हामी कार्यकर्ताको, हामी नेताको, हामीले जनतासँग भिज्न नसकेको कारणले चाहिँ हामी हार्यौँ भन्ने हामीले आकलन गऱ्यौँ। र त्यसपछि हामी निरन्तर रूपले 2 सालसम्म त म पनि धेरै जनतामा जान सक्ने अवस्था रहेन। त्यसपछि योभन्दा अगाडि 3 वर्ष रह्यो जनताको बिचमा गएँ, साथीहरूले पनि राम्रो सहयोग गर्यो पालि, जनताले नगर्ने कुरै भएन, आशीर्वाद राम्रै गयो, त्यो त स्पष्ट देखिएको छ। र मेरो साथीहरूले पनि राम्रै सहयोग गर्यो पालि, खटन पटन राम्रै गर्यो।
मतान्तर पनि राम्रै ल्याउनु भएको रहेछ होइन,
ठिक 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 भनौँ, सन्तोष धेरै राम्रो।
सन्तोषजनक आयो। जनताले मन पराएर रहेछ कि अब यो पार्टी नै अलि सुधार भएर?
त्यसको बारेमा त कस्तो हो भने कतिपयले पार्टी भनेर दिने कुरा भयो कि कस्तो भनेपछि अब भोट पाउने भनेको 3-4 प्रकारले पाउँछ क्या क्यान्डिडेटले, उम्मेदवारले। एउटा पार्टीको सैद्धान्तिक भोट जो एकलौटी आउँछ, कहीँ जाँदैन, दायाँ बायाँ जाँदैन, मरेकाटी पनि जाँदैन, सैद्धान्तिक भोट। अर्को व्यक्तिप्रति आस्था भरोसा विश्वास गरेर दिने भोट। अर्को नाता गोता इष्टमित्र हुन्छ नि, त्यसले पनि भोट पाउँदो रहेछ। भले राजनीति हिसाबमा राजनीतिक दृष्टिकोण राजनीतिक विचार फरक भए पनि उसले चाहिँ मेरो हो भन्ने तरिकाले चाहिँ भोट दिँदो रहेछ। यो 3-4 प्रकारका भोट चाहिँ अहिले मैले पाएँ भन्ने लाग्छ। पार्टीको सदस्यमा भोट पाउने कुरा भएको, इष्टमित्रमा भोट पनि पायो, अनि यो चाहिँ यसलाई माया गर्नुपर्छ भनेर सेम्पेथीका भोट हुन्छ नि, त्यो भोट पनि तुलना गर्दा कम्पेरिजन गऱ्यौँ, त्योभन्दा त्यो ठिक छ, हाम्रो भने मान्छ भन्ने तरिकाले चाहिँ मलाई भोट दियो। यो भोट चाहिँ पाउने कारण चाहिँ 3-4 कारण हो।
जस्तो अहिले सत्ता साझेदार दलहरूले गठबन्धन गरेको छन् होइन, मेलौलीमा पनि अब अदृश्य रूपमा गठबन्धन भयो भनेर भनिन्छ, त्यो भनिएको छ।
हजुर, नै त्यो सरासर झुट हो। हामीले त्यो बेला कस्तो भने गठबन्धन गर्न खोजेकै हो। हामी पार्टीको नीति विधि सिद्धान्तमा अडिग रहने मान्छे हौँ। हामी दायाँ बायाँ अहिले पनि हिजो पनि गरेनौँ, अझ पनि गर्दैनौँ। पार्टीले जो निर्देश गर्यो, निर्देशन गर्यो, त्योभन्दा दायाँ बायाँ जाने पक्षमा हामी छैनौँ। मात्रै के थियो मेलौलीको सवालमा के थियो भने यहाँको नेपाली काङ्ग्रेस, हामी माओवादी पार्टीका माओवादी केन्द्रका साथीहरू र समाजवादी विशेष गरी तीन पार्टीसँग हाम्रो क्षमता के भयो, छलफल के हुन्थ्यो भने हामीलाई मेयर दिनुहोस्, मेयर दिनुहोस्, उम्मेदवार वडाहरू मिलाएर जाउँ, सँगै जाउँ, माथिको हाम्रो स्पिरिट जो छ केन्द्रको गठबन्धनको स्पिरिट त्यसलाई पाउँ भन्ने कुरा सामान्य अनौपचारिक ढङ्गले हुन्थ्यो। यहाँ कस्तो भइदियो भने हामीलाई नैतिक सङ्कटमा हाल्ने काम, मेयर दिएपछि सबैले गरिदिने, मेयर कसैले नछोड्ने, उम्मेदवार हाम्रो प्रश्न लगाउने। र मैले आफूले साथीहरूले पहिला घोषणा के गरिदियो भने 2001 साल यो भदौको महिना जति बेला हामी नेपाल कम्युनिस्ट पार्टीबाट माओवादी र एमाले अलग गयौँ, त्यति बेला साथीहरूको घोषणा के थियो भने यसपछि भूकम्प चाहिँ मेयरको उम्मेदवार हुन् है भनेर चाहिँ हामीले कमिटी गठन गऱ्यौँ, विभिन्न जनवर्गीय सङ्गठनका भेलाहरू सम्पन्न गऱ्यौँ, सम्मेलन सम्पन्न गऱ्यौँ। त्यही बेला साथीहरूले घोषणा गरेको कुरा के भने भूकम्प नै यसपछिको उम्मेदवार मेयरको भनिसकेपछि मैले फेरि नैतिकताका आधारले उम्मेदवार बस्ने कि नबस्ने भन्दा मेरो नैतिकताले पनि बस्न मिलेन। त्यही भएको कारणले हामीले माथि छलफल गर्दै गर्दा हामीले के गर्यौँ भने यहाँबाट एउटा नगर सचिवालयको बैठक बसालेर पत्र दियौँ। पत्रमा के लेख्यौँ भने जानकारी के गर्यौँ नेताहरूलाई भने मेलौलीको सन्दर्भमा हामी कुनै पनि राजनीतिक दलसँग गठबन्धन गर्दैनौँ। हामीलाई पार्टीले विश्वास गरेर चाहिँ हामीले एकतन्त्र एक के भन्छन् सिङ्गल चाहिँ लडाइँमा लड्न दिनु पऱ्यो, भिड्न दिनु पऱ्यो। चुनाव प्रतिस्पर्धामा जनताको बिचमा हामीलाई हामी कुन हैसियतका हौँ, कुन पोजिसनमा छौँ, मेलौलीको सङ्गठनले जनताको माया जित्न सक्छ कि सक्दैन, हामीलाई चाहिँ छुट दिनु पऱ्यो है, त्यो बुझ्न भनेर चाहिँ निर्णय गर्दाखेरि पार्टीले हाम्रो भनाइ मान्यो र हामी सिङ्गल तरिकाले लड्यौँ। र लास्ट आवरमा अलि समाजवादी पार्टीको उम्मेदवार दिनुपर्छ भन्ने पनि धारणा आयो। जति बेला हामीले नोमिनेसन गरिसकेका थियौँ 11 गते, हामीले सबभन्दा पहिलो नोमिनेसन गरे पनि हामीले 11 गते, 12 गते अरू पार्टीका साथीहरूले गर्यो। त्यति गर्दै 12 गतेसम्म फोन आउँदै थियो, मिलाउँ भन्दै थियो। त्यसपछि हामीले के सोच्यौँ भने पार्टी फुटेर पार्टीभित्र अन्तर हुनुभन्दा हार्नु नै राम्रो हुन्छ, जनताको बिच जाउँ एकचोटि भनेर जाँदै गर्दा हामी दुर्भाग्यवश हाम्रो उमेर साहब चाहिँ हार्नुभयो, उमेर कुमदार चाहिँ हार्नुभयो र प्रगति चाहिँ गऱ्यौँ। मेयर पनि आयो। हिजोको दिनमा हामीसँग 2-4 अध्यक्ष र 3टा सदस्य मात्रै थिए नगरपालिकाभरि। अहिले 3 सदस्य, 3 अध्यक्ष, 1 मेयर र 8 सदस्य गरेर हामी 12 जना छौँ, जसमध्ये एउटा कमिटीलाई चाहिँ हामीले समन्वय समितिको सदस्यमा पनि पठायौँ। अब हामीसँग 11 जना भए, 2 जना चाहिँ फेरि त्यो त पछि मनोनितको कुरा रह्यो। त्यही कारण हामीले चाहिँ के हो, तुलनात्मक रूपले 74को चुनाव र यो चुनाव तुलना गर्ने हो भने हामीले एकदम राम्रो फड्को हानेका छौँ मेलौली नगरपालिकाकोमा। सायद यो लाग्छ हाम्रो इमान्दारिता हो या हामीमाथि जनताको ठुलो विश्वास हो या कुन हो त्यो मैले बुझ्न सकेको छैन। अब त्यो त अहिले भर्खरै मैले जितेर एक डेढ महिना मात्रै भएको छ। यो आर्थिक वर्षको भुक्तानी दिन बाँकी छ, धेरै सिफारिस गर्नुपर्ने छ। व्यस्तताको कारणले जनता घर दैलोसम्म गइरहेको पनि छैन। अब छिट्टै नै के हो, जनता घरमा घर दैलोमा गएर जाने, जस्तै मैले भोट माग्न गएको थिएँ जनताको बिचमा, त्यही तरिकाले म केही न केही नयाँ नारासहित है फेरि नारासहित जनताको बिचमा जान्छु। त्यसपछि हामी इमान्दार भएर दिएको हो भने जनताले राम्रो भन्छ। यदि मान्छेको त के भन्छ नि, दिनको अनुहार त माथि के भन्छ नि सूर्यले बिहानको सूर्यले बताउँछ भन्छ नि दिनभरिको उसलाई परिस्थितिलाई। त्यसले यो साउन भदौतिर नै जनताले चाहिँ यसको मूल्याङ्कन गर्छ भन्ने लाग्छ।
अब नारा मात्रै भन्दा पनि अब त काम लगेर जानु पऱ्यो नि, जनतालाई काम दियौँ है यो भनेर होइन, योजना लगेर जानु पऱ्यो।
हजुर हजुर हामीले एक कुरा हजुरलाई जानकारी गराइहालौँ। मैले चुनाव लड्दै गर्दा जनताको घरमा गएर धेरै बाँचेर बोलेको पनि छैन। यो अहिले पनि जितेका छौँ, मेयरको कुर्सीमा जनताले पुगाएको छ, त्यो आशीर्वाद मलाई दिएको छ। तैपनि अहिले पनि म बाचा बोलेको छु, अहिले पनि भन्दैन अझ म पोजिसनमा छु, म बाचा बोलेको थिएँ, म यस्तो गर्नुपर्छ भन्ने पक्षमा छैन, किनभने म बोलेकै छैन। मैले के भनेको छु भने राम्रो काम गरेर चाहिँ फुलको मालाको लागि तयारी गर्ने र नराम्रो काम गरेर जुत्ताको माला तयारी गर्ने। जानी जानी म गल्ती गर्दैन, अन्जानमा गल्ती गऱ्यो भने छोरा भएर माफ गर्ने र सम्झाउने। त्यो कारणले अब हाम्रो अब त्यो भोट माग्ने भनेको कुरा मात्रै भयो, अब चाहिँ विकास निर्माणतिर ध्यान दिनुपर्छ भन्ने हो।
अब विकास निर्माण गर्दा गर्दा के के गर्ने, जनतासँग कसरी जाने, अब ठ्याक्कै चुनाव लगत्तै चुनाव भइसकेपछि यावत अब नीति तथा कार्यक्रम गर्नुपर्ने, बजेट बनाउनु पर्ने भावनाले पनि त्यति बेला मैले लेख्न सकेन। किन मैले त्यो बेला जनतालाई ढाड्न खोजे भए त म डायरी समात्थेँ, डायरी समात्थे ल है तपाईँको योजना दिन्छु भनेर लेख्थेँ। मैले त्यो बेला के भने डायरीमा लेखेर पनि उपयुक्त हुँदैन। जति बेला तपाईँको आशीर्वादले त्यो कुर्सीमा बस्नु त्यसपछि आएर डायरीमा टिपौँला, त्यसपछि मेरो हालले हुने सहयोग गरौँला, त्यति मात्रै भने हुनाले अहिले म धेरै मतलब उसमा छैन भन्ने पनि लाग्छ।
अप्ठ्यारो छैन भन्ने लाग्छ होइन जनतालाई?
काम त नै अप्ठ्यारो कुन मान्नु अप्ठ्यारो त छ। अब जनताका मागहरू बढे, आवश्यकताहरू बढे, त्यो पूर्ति गर्ने दायित्व जिम्मेवारी हामीमा छ। तर के हो भने मैले कसै व्यक्तिलाई तँलाई यस्तो दिउँला, तँलाई रोजगार दिउँला, तँलाई सिँचाइ कुलो दिउँला, तँलाई खानेपानी दिउँला भनेको अर्थले भोट पाएको होइन भन्ने हो। मैले मात्र के आवश्यकताको आधारले पढ्न गएका योजनाहरू मजाले पढ्छन्, जसले हामीले दिएका योजनाबाट केही न केही आओस्, कहीँ कहीँ अलिअलि रोजगार सिर्जना गरोस्, कति कति सिँचाइ दिने सवालमा कहीँ कहीँ के होला भने बाली नालीहरू तरकारीहरू फलोस्, खानेपानी दिएपछि त्यहाँ अलि अधिकांश मान्छेहरू समेट्नु अलिक जहाँ बढी पीडा छ त्यहाँ फोकस गरौँ, जहाँ अलि नजिक छ धारो अहिले धारोबाट भन्ने स्थिति भने नजिक र टाढाको हेर्ने कुरा। मैले भनेको चाहिँ कि आवश्यकतालाई मध्यनजर गर्दै योजना दिने सवालमा हामी प्रतिबद्ध छौँ भन्ने लाग्छ।
अब नीति र कार्यक्रम पनि ल्याउनु भएको छ होइन, बजेट भनौँ न एक हिसाबले।
हजुर हजुर
बजेट त अब प्रस्तुत होला, तर त्यसअघि नीति तथा कार्यक्रम आइसकेको छ।
हजुर, नीति तथा कार्यक्रम आयो।
कस्तो आयो त नीति तथा कार्यक्रम चाहिँ?
अब
अलि जनतालाई उत्साहित बनाउने खालको नीति कार्यक्रम छ कि सामान्य खालको छ कि एउटा औपचारिकता मात्रै छ कि के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर, यो नीति तथा नीति बनाउने सवालमा हामीले ठ्याक्कै 10 गतेभन्दा 2-4 दिन अगाडि यो मेलौली नगरपालिकामा सँगै उठेका सँगै लडेका साथीहरू, मेयरका उठेका साथीहरूलाई पनि यहाँ बोलायौँ, बोलाएर छलफल गऱ्यौँ।
उनीहरूलाई पनि बोलाउनु भयो?
अनि हिजोका 5 साल चलाएर अनुभव प्राप्त हाम्रो मेयर साहब, निवर्तमान मेयर साहबलाई पनि बोलायौँ र पुरै मलाई नेटमा हालेर साथीहरू आए, उनीहरू सल्लाह मजाले हुने, राम्रो नहुने कुरै भएन, किनभने उहाँबाट सल्लाह लिनुपर्छ।
उहाँहरू सहजै आउनुभयो? सहजै आउनुभयो? व्यक्तिगत सम्बन्ध राम्रै छ?
मेरो नगरपालिका भनेको भूकम्पको त होइन नि त, सबै जनताको हो। राम्रो गर्नु सकेपछि सबैबाट सल्लाह लिएपछि एउटा मैले हजुरलाई भन्नै पर्छ, एउटा दिमागले मात्रै काम गर्दैन क्या, सबैले सहयोग गरेपछि मात्रै नगरपालिकाको खाका बन्छ। त्यो कारण हामीले बोलायौँ, छलफल गऱ्यौँ, धेरै साथीहरू राजनीतिक दलका साथीहरू सबैले सल्लाह दिए, यसरी जानुपर्छ है, यो अहिलेको अवस्था यो भनेर सल्लाह पनि दिए। कतिपय हामीले समेट्न सक्यौँ, कतिपय समेट्न नसकेको अवस्थामा पनि हामीले माग्नुपर्छ भन्ने हो। तर नीति तथा कार्यक्रम त हामीले बनायौँ, तर यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने चुनौती चिन्ता हामीलाई छ। अब हामीले बनाउने समयमा ठुल्ठुला माग राखेका छौँ यहाँ, तर धेरै महत्त्वाकांक्षी त नहोला है मेरो विचारले, किनभने अब एक दुई दिमागले काम गर्दै गर्दा हामीले धेरै अन्तर्राष्ट्रिय स्तरको या अर्को पालिकासँग सहकार्य गरेर त गरेका छैनौँ। कतिपय अवस्थामा यो पनि महत्त्वाकांक्षी हुनसक्छ, किनभने यो हामी गर्न सक्छौँ कि सक्दैनौँ। हाम्रो मैले ठुलो सुरुमा भने हाम्रो टाउको जिम्मेवारी हो, चिन्ता र चुनौतीको विषय हो। फेरि पनि यो भित्र भएका केही न केही यसलाई सम्बोधन हामी गर्न सक्छौँ। र मुख्य गरी कृषिलाई प्राथमिकता कसरी दिने, सामाजिक उसको भत्ता खाने सँग कसरी हामीले कस्तो हुने, वृद्धहरूसँग विद्यार्थीहरूसँग कसरी हुने, शिक्षकहरूसँग कसरी पेस हुने, हामीले विकास मैले भने सुरुमा भने मतलब यो म भन्दै आएको कुरा के भने सडक काटेर मात्रै भौतिक संरचना बनाउने कुरा मात्रै विकास होइन, त्यसले त झन् विनाश भइरहेछ। ठाउँ ठाउँमा टोल टोलमा लगिदिने, पानीका मुहाल सुन्ने, वातावरण भत्ताभङ्ग भइदिने, बाढी पहिरो गएर खेतीयोग्य जमिन पनि नष्ट भइदिने, त्यो प्रकारले सडक मात्रै काटेर विकास हुँदैन। त्यसको लागि के भने विकास हुने मानवीय चेतनाको विकास गर्नु अनिवार्य छ। अहिलेको अवस्थामा कम्तीमा विद्यार्थीले अनुशासन बस्ने, पढाइमा ध्यान दिने कुरामा कति सुन्छौँ, त्यसको लागि शिक्षक विद्यार्थी अभिभावकसँग कसरी छलफल गर्ने, कृषि क्षेत्रलाई कसरी आत्मनिर्भर बनाउने, त्यो दिशातिर मात्रै है, दिशातिर कसरी लैजाने। हामीले कम्तीमा पनि एउटा के राखेका छौँ भने अहिलेको जानकारी हामीले सोचेको कुरा के भने कसैलाई अनुदान दिएर कृषिमा लगाउनु भन्दा पनि स्वस्फूर्त रूपले गरिदिन्छ, उसले काम गर्छ, उसलाई कम्तीमा पनि नगरपालिकाले 100-500 रुपियाँ दिएर भयो भने दोस्रो बढाएर पुरस्कार दिनुहोस् त, त्यसले अरूलाई पनि के हुन्छ भने ए त्यसले आफ्नो लागि उत्पादन गर्यो र पुरस्कार पायो भन्ने हुन्छ। त्यो अनुदान दिएर बिउ सामान्य हुँदैन। त्यो कारणले मैले अब योपालि नारा कस्तो लाग्छ योपालि भने नारा हाम्रो कस्तो भने एक घर एक करेसाबारी। कम्तीमा मैले त भन्ने के गरेको छु भने करेसाबारी बनाउनै पर्छ, लगाउनै पर्छ, बेच्दैन भने एक महिना दुई महिना खानलाई त हुनु पऱ्यो नि, हरियो तरकारी खाऊ भन्ने स्वास्थ्य पनि भन्छ, कुपोषणको कार्यक्रमले पनि भन्छ, विभिन्न सङ्घ संस्थाले पनि है भन्छ, बिरामी हुनबाट बच्नलाई हरियो तरकारी खाऊ, सागपात खाऊ, दुध दही खाऊ भन्छ। हामी कम्ती किनेर नेपालीले किनेर खाने, तर अलिकति पानी जम्मा गरेर अलिकति रायो पालुङ्गो लाउने सिजन हिसाबले अलिकति हामीले त्यो व्यवस्था नगरिदिने। त्यो कारणले हामीले के भन्दा जो हामी गयौँ भने वडा अध्यक्षलाई पनि भने, सदस्यलाई भने, जुन घरमा जानुहुन्छ कसै सिफारिस छैन भने तपाईँ गरिहाल्नुहोस् है, त्यो हाम्रो लागि तपाईँको लागि भन्ने चेतनाको विकास गर्ने, त्यो तरिकाले कृषि क्षेत्रमा त्यो तरिकाले जाने र जो नमुना योग्य कृषक छ त्यसलाई चाहिँ नगरपालिकाले सम्मान स्वरूप उसलाई रकम दिने व्यवस्था त्यो मिलाइएको छ कृषि क्षेत्रमा। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि धेरै कुराहरू छन्। मेरो स्वास्थ्य भन्ने छ, विद्यालयको म बनाउँछु मेरो विद्यालय भन्ने नारासहित मैले सुरुमा भने विद्यार्थीहरू शिक्षकहरूसँग अभिभावकसँग बस्ने। मैले त अस्ति हाम्रो नियमित जो प्रभावको बैठक छ त्यो बैठकमा चाहिँ मैले शिक्षाका अधिकृतलाई भने विद्यालय व्यवस्था समितिका अध्यक्षलाई पनि बोलाऊ, बोलाएर छलफल गर्नु, उनले बोलायो। बोलाएपछि मैले त्यो भने शब्द के हो, धेरै कार्यपालिका साथीहरू पनि थिए। हामीले के भन्यो भने त्यहाँ सरलाई अप्ठ्यारो कुन के के कारणमा पर्छ, के के समस्या छ त्यहाँ अभिभावकले सुल्झाइदिनु पर्थ्यो। यो सुल्झाउनु भनेको व्यक्तिगत रूपले होइन कि जसरी विद्यालय सरले पढाउँछ, विद्यालयले मान्ने कि नमान्ने भनेको मान्दैनन् भने अभिभावकलाई खबर गर्ने कुरा, अभिभावक आएर आफ्नो छोरालाई छलफल गर्ने कुरा। बोर्डिङमा पढाउने गर्दा के हुन्छ भने मैले बुझेअनुसार छोराले अलि गलत गर्छ भने सर उसलाई है अलि नजरमा हेरिदिनु होला भन्छ। छोरा बुवाले छोराको अगाडि मेरो छोरामा छैन मलाई भनिदिनु सर पिट्छौँ भन्ने मात्रै भन्नुपर्छ, डराउँछ। सरकारी स्कुल त किन लगान नभए स्कुल हुनाले हो कि के हो, मतलबै गर्दैनन्। त्यही कारणले कम्तीमा चेतनाको विकास गर्दै शिक्षा क्षेत्रमा पनि एउटा अलिकति अनुशासित भएर र अलि प्रगतिशील तरिकाले यसलाई चाहिँ अलिक गुणस्तर चाहिँ वृद्धि गर्नुपर्छ पढाइको स्तरलाई भन्ने कुरा शिक्षा क्षेत्रमा छ। र अहिलेको मुख्य हजुरलाई जानकारी गराउँ, हामीले घोषणा त हामी निर्णय पनि गरेका छौँ, यो पालिको सामाजिक सुरक्षा भत्ता कम्तीमा पनि वडा स्तरमा लैजानुपर्छ भन्ने हामीले डिमान्ड गरेका छौँ। मैले आफूले पहल गरेर चाहिँ ब्याङ्क सबैसँग पहल गरेर चाहिँ चिठी पत्र दिने काम गरेका छौँ। कम्तीमा जो बुढापाकालाई पीडा भयो, धेरै पीडा भएको छ। म 4 नम्बरको हुँ, यहाँको मेयर हुँ, मैले हिँड्नु पर्दा आफू हिँड्दा 4-5 घन्टा लाग्छ। एउटा बुढो 70 वर्षको बुढा ल्यायो भने दिनभर लाग्छ, 2 दिन लाग्छ। अनि आउँछ यहाँ आउँछ, 2,000 खर्च हुन्छ, जान्छ बेचारा, अनि गाली दिन्छ। भत्ता दिने त सरकार हो, यहाँकाहरूले भनेर हामीलाई गाली दिन्छ। कम्तीमा पनि गाली नदिनु भनेर चाहिँ यो पालिको सामाजिक सुरक्षा भत्ता कम्तीमा वडामा दिने प्रावधानसहित हामी एउटा नारा त्यो अनि जनतामा जाने आधार देखिरहेको छौँ, त्यो चाहिँ कार्यान्वयनमा ल्याउँछौँ हामी। अर्को अहिलेको भनेको अवस्था भनेको अन्य सामान खरिदेला, नगरपालिका चल्ला, विकास निर्माण हुँदै गर्छन्। अहिलेको भनेको हामीले एउटा मिनरल वाटरको पनि यसो सामान्य प्रावधान राखेका छौँ। कम्तीमा पनि हामी किनेर खानु परेको छ। हाम्रो यहाँ त फिल्टरै गर्नु पर्दैन रहेछ। हेर्ने भने हामीले ग्वाइलेको जङ्गल नजिक राख्ने हो भने त्यो तराईमा औषधि हालेर त्यो फिल्टर गर्छन्, हामीले फिल्टरै गर्नु पर्दैन। यहाँ जडीबुटी पाइन्छ, अलिकति फिल्टर गर्ने हो भने पनि शुद्ध पानी बन्छ। यसलाई पनि चाहिँ हामीले अगाडि बढाएको छौँ। र एउटा मिनी बसको कुरा पनि सोचेका छौँ, मिनी बस हाल्ने पब्लिकलाई अप्ठ्यारो भयो, नगर बस, नगर मिनी बस, सानो बस नगरको त्यो पनि हाल्ने एउटा चाहिँ त्यो निर्णय पनि गरेका छौँ।
नगर बस भनेर होइन,
त्यो भएपछि के हुन्छ भने तल्लो पालिका पञ्चेश्वर पालिका स्तरमा सहकार्य गर्ने, सँगसँगै के गर्ने यहाँसँग सहकार्य गर्दै गयो भने यसले पनि राम्रो प्रभाव पर्छ भन्ने हो अहिलेको नीतिभित्र। अब छन् त धेरै छन् नभएका भने स्वास्थ्य हजुर त्यही त टाइम लाग्छ।
ठुलो होला होइन, त्यो पुरै पढ्नलाई त 3 घन्टा चाहिन्छ।
र विशेष गरी अहिलेका ती हुन् तिनै हुन्। अन्य विकास निर्माणको शिक्षा स्वास्थ्य सामान्य विकास निर्माणका कुरा त निरन्तर चल्ने प्रक्रिया हुन्। केही कुरा विगतको सरकारका अधुरा कामहरू छन् तिनलाई पनि अगाडि लैजाने कुरा, तिनलाई पनि निरन्तर दिने कुरा छँदैछ। मात्रै म के जानकारी गरौँ भने तपाईँको मिडिया मार्फत हामीले कार्यकर्तामुखी भन्दा पनि जनतामुखी बजेट बनेको छ भन्ने म ढुक्क छु। हामीले बजेट दिँदाखेरि पनि अब त्यो एक सालपछि पुनः त्यसको समीक्षा गरौँला हामी, तर कार्यकर्तामुखी हो कति अवस्थामा कार्यकर्ता माया लाग्छ, कार्यकर्ता माया लाग्छ, हिजोको लाग्छ।
कार्यकर्ताको माया त्यसै लाग्छ नि होइन, खटिएका हुन् रात दिन नभनी।
तर पनि त्यही भएर कार्यकर्ता माया लाग्दा लाग्दै पनि त्यो दिएको त्यो साथीले त्यो कार्यकर्ताले दिएको योजनाले लाभांश कति आउँछ भन्नेतिरबाट हामी योजना वितरण गर्छौँ, त्योतिर हामी अगाडि बढ्छौँ भन्ने कुरा नै हो।
कार्यकर्ता मुखी बजेट हुँदैन।
हुँदैन, कार्यकर्ता बजेट हुँदैन।
कार्यकर्ताले अब चुनावमा सबभन्दा बढी भोट ल्याउने मान्छे तपाईँको लागि म हो भनेर आयो भने के गर्ने त?
त्यो त यस्तो भोट दिने एक कुरा मैले बुझाएको कुरा के भने माग्ने कुरा आफ्नो ठाउँ छ, दिनलाई एउटा बाहेक दोस्रो भोट कसैसँग छैन। म आफै मेरो उठेको, मैले मसँग एउटै भोट थियो, मेरो बुढीले कसलाई दियो के थाहा हो नि, स्वतन्त्र कुरा त कुरा हो। तर मैले माग्ने कुरामा साथीहरू जम्मै खटी लागि हात जोड्यो है, जे पनि गर्नु गऱ्यो होइन, घर दैलो गरिदियो, तर भोट दिने भनेको जनता हुन् नि। त्यही पनि भोट एकै हुन्छ, योभन्दा बढी कोही दिन पाउँदैन। त्यही भएर कारणले भोट दियो। तर मेरो मात्रै लगानी हो, साथीले कसैले भन्नु पनि पाउँदैन, भन्नु पनि मिलेन। मेरो मात्रै लगानी हो, मैले मात्रै भोट दिला भन्नु गलत हो। जनताले नदिएपछि कहाँ हुन्थ्यो? योभन्दा अगाडि मैले एक वडाबाट 34 भोट पाएँ, साथीहरू लगाएकै थिएँ, सकेन। अहिले त्यो एउटाबाट हेर्दाखेरि लगभग 5 हिस्सा बढी, 5-6 हिस्सा बढेर आयो, हो कि नै? त्यही भएको कारणले कसै साथीले त्यस्तो भन्दैन भन्ने लाग्छ मलाई।
अनि जनताले तपाईँबाट राम्रै पाउँछन् होइन सेवा?
सेवा योजना होइन, प्रगति राम्रै गर्नुहुन्छ तपाईँ,
यस्तो छ, म त्यति अहिले तपाईँ अहिले त्यति नभनिहालौँ है, तर प्रगति हुन्छ, विश्वास जसरी जनताको त्यो विश्वासलाई टुट्न दिँदैन। राम्रै भनेर पनि म भन्न सक्दैन, राम्रो गरौँला भनेर आएको छौँ है। कति अवस्थामा अपुग्ता पनि मान्छेका रहन्छन्, तर जानी जानी नराम्रो र अपुग्ता चाहिँ हुँदैन भन्ने मात्रै हो। त्यो जनताले जानी जानी गल्ती गर्दैन म।
जानी जानी गल्ती गर्दैन भन्ने
तर के भने राम्रो नराम्रो भनेको अहिले हुँदैन। अहिले म सत्तामा छु, मैले गाली दिएँ भने जनताले सहने स्थितिमा छ। तर यसको मूल्याङ्कन भनेको जब जति बेला सत्ता बाहिर हुन्छ नि मान्छे, त्यति बेला मैले राम्रो काम गरेँ या नराम्रो भन्ने कुरा त सत्ताभन्दा बाहिर जाने बित्तिकै थाहा पाइहाल्छ। त्यही भएर मैले राम्रो गरेँ या गरेन भन्ने कुरा म अहिले त भर्खरै बसिरहेको छु। 5 सालपछि जब म यो कुर्सीबाट म बाहिर हिँड्छु, मैले राम्रो गरेँ या नराम्रो गरेँ, त्यसपछि तपाईँले पनि मूल्याङ्कन गर्ने कुरा, यहाँको जनताले मूल्याङ्कन गर्ने कुरा, अन्य मूल्याङ्कन त्यसपछि हो। अहिले त्यसको बारेमा भन्दैन, त्यसको मूल्याङ्कन चाहिँ पछि हुन्छ, दीर्घकालीन मूल्याङ्कन हुन्छ यसको।
युवा नेता नै हो नि होइन? कति पुग्यो उमेर चाहिँ?
वर्ष 45 त पुरा भयो,
पुरा भइसक्यो? त्यसो भए युवा अवस्था चाहिँ पार भयो, भर्खरै पार भएको रहेछ होइन?
बुढै भयो, बुढै हो फेरि।
अनि जनयुद्ध पनि लड्नुभयो है?
चुनौती पनि लडियो
जनयुद्धका बेला थिए नाराहरू त बरु होइन, गजब खालका, कायापलटै गर्ने खालका थिए त्यो बेला त नारा त होइन?
थियो। तर
त्यो अनुसार चाहिँ जान सकिन्छ कि सकिँदैन?
मैले बुझेअनुसार अब त्यति बेला तपाईँलाई जानकारी गरिहालौँ म, जति बेला हामी जनयुद्ध लड्दै थियौँ त्यति बेलाका नारा एकदम क्लियर स्पष्ट थिए। हामीले त्यो बेला लड्दै गर्दा कतिपय हाम्रो हात, कतिपय ठाउँमा हाम्रो हातबाट मिस्टेक भयो, गल्ती भयो, त्यो जानेर नजानेर, कतिपय ठाउँ नजानेर भन्ने कुरो भयो, कतिपय ठाउँमा जानेर पनि गल्ती भयो, मिस्टेक भयो। र केन्द्र जो पोलिसी छ, राज्य सत्ता परिवर्तन गर्ने जो पोलिसी नीति निर्माण बनाएको थियो त्योमा हामीले शङ्का छैन, राम्रो भयो। त्यसले चाहिँ एउटा देशमा परिवर्तन ल्यायो, सङ्घीयता ल्यायो, नयाँ संविधान बन्यो, राज्यको पुनर्संरचना भयो, धर्मनिरपेक्षताको कुरा उठ्यो भयो है। त्यो नारा भनेको माओवादीको नारा हो, त्यसमा हामी ढुक्क छौँ। मैले भोट माग्दै गर्दा मैले त्यो बेला पनि के भनेको थिएँ भने भले माओवादीबाट भुकम्प उम्मेदवार छ, म हारे पनि ठुलो कुरा भएन, तर हामीले जितेका छौँ। कुन अर्थमा कि यो नारा स्थापित गर्न, यो देशलाई यो आधारमा पुग्न हाम्रो लगानी हो, जनताको माया हो, त्यो बेला पनि पुग्यौँ। तर हामीलाई अलिकति अब त कहाँ रह्यो भने यो हाम्रो समाजसँग हामीले घुलमिल गर्न सकेनौँ। समाजमा कस्तो हुँदो रहेछ मैले बुझेको कुरा भने अलि गलत गर्छ, गलत गऱ्यो भने यसो म हो भन्ने यस्तो गरिदियो, त्यो त हामी गर्न सकेनौँ। हामीले के गर्न सकेनौँ भने जति बेला 81 बैतडीमा आन्दोलन चर्क्यो, आन्दोलन नेगेटिभ र पोजिटिभ पाटा लिए, पोजिटिभ पाटा ठिकै थियो, नेगेटिभ पाटालाई हामीले शान्ति प्रक्रिया यसरी भत्काउन सकेनौँ। हामीले युद्ध लड्यौँ, फौजी एक्सन त चाल्यौँ, तर त्यो फौजी एक्सनसँगै राजनीतिक एक्सन गर्ने कुरामा राजनीतिक प्रशिक्षण गर्ने सवालमा हाम्रो अवस्था रह्यो। हामी लड्यौँ, त्यो बेला डरले कार्यक्रममा आउने भए, यथार्थ कुरा हो त्यो। जहाँ गए माओवादीले डर भन्ने खाना दिने, कोही डरले होला, कोही मायाले पनि होला, तर अधिकांश डरले अहिले भनिरहेको छन्, डरले दिए त्यो बेला खाना भनिराखेकै छन् भने डरले खाना दिँदै गर्दा त्यसलाई हामीले यो है भनेर शान्ति प्रक्रिया आइसकेपछि त्यो बेला त्यो डर पनि थिएन, पछि त घर गएर यो हो समस्या, त्यो बेला यो लड्या हजुर भनेर सम्झाउन सकिया भएपछि राजनीतिक चेतनाको विकास गर्न सकिया भएपछि यस्तो स्थिति आउनु थिएन। त्यसपछि ठिक्कै के भइदियो भने मान्छे के हुँदो रहेछ भने सामान्य काँडो मान्छेको भने अर्काको हात पुरै काट्यो भने पीडा हुँदैन, आफ्नो सानो काँडो भिज्यो भने पनि के हुन्छ, दुःख हुन्छ। त्यो दुःख कस्तो भइदियो भने समाज अलिकति ए त्यो मान्छेले मेरो घर खाना खायो, त्यो दिन मसँग अलि पिठो थिएन, चामल थिएन, त्यसले भातै खान्छु भने त्यसलाई भोट दिने किन दिने, अर्को काङ्ग्रेसको या अर्को एमालेको या अर्को राप्रपाको हो किन, त्यो त कहिले आएको थिएन, माग्दै मागेन, लडे होला माथि लड्या भन्ने पर्दैन स्थिति। त्यो गरेले गर्दा हामी ब्याक गयौँ भन्ने लाग्छ। न त अहिले साँच्चै जनताको चेतना एक किसिमको बढाएको छ, तर हाम्रो त के भन्छन् भने चेतना बढ्दै बढ्दै पनि दबाउ भनौँ न, त अहिले राप्रपाको त्यस्तो पोजिसन आउँथ्यो र आउँदैन। राप्रपा हाय भन्ने बिचमा चल्यो, राप्रपा हिजो राजावादी हो, अहिले पनि राजा मानिरहेको छौँ भन्ने छ। त्यो पिँढी जसले राजा हटाएको त्यो पिँढी जिउँदैछ, मरेकै छैन, अहिलेसम्म पिँढी छ, हाम्रो अगाडि राजा राख्नु सक्ने स्थिति होइन, हो कि नै? अनि राजावादी भने हुइ गरिरहेको छ। मैले भन्नुको चाहिँ कहाँ भने त्यो हाम्रो कमजोरी भनेको, हाम्रो अलि असफलता कमजोरी भनेको जति बेला हामीले शान्ति प्रक्रिया आइसकेपछि जनताको घर दैलो जानु पर्थ्यो, जनतासँग सहकार्य गर्नु पर्थ्यो, त्यति बेला अलिकति गाउँका हुने खानेहरूले आफ्ना विरुद्ध सङ्घर्ष गर्यो, त्यो सङ्घर्षलाई हामीले चिन्न सकेनौँ, चिरफार गर्न सकेनौँ र जनतामा भिज्न सकेनौँ। त्यो भिजिदिए भएपछि सायद अहिले देशैभरि एउटा राम्रो बन्थ्यो। किनभने फेरि अर्को कुरा कस्तो भने बुद्धिजीवीहरू पनि बोल्न दिने स्थिति हो, हाम्रा कमी कमजोरीले हो। कस्तो कमजोरी उनलाई थाहा छ, राजनीतिक अहिले पनि माओवादीको नारामा छ, एजेन्डामा छ, सबैलाई थाहा छ, भनिरहेछन्, तर माओवादी राम्रो हो भन्ने पक्षमा छैन।
विचार चाहिँ राम्रो हुने। तपाईँ बुझ्नुभयो भने प्रचण्डले देश चलाउँदैछ भन्ने हो, देश प्रचण्डको नारामा गइरहेछ भन्ने हो, तर नीति सही छैन भन्ने उल्टा के भन्छ कन्ट्रोभर्सी विवादास्पद कुरा गरिदिने कि त्यसले कारणले पनि जनता भ्रममा छ भन्ने लाग्छ। त्यही कारणले यो भ्रम मुक्त गर्न चाहिँ हामीले फेरि पनि एकचोटि जनताको बिचमा जानुपर्छ, घरदैलोमा जानुपर्छ, जनताको छोरो भएर काम गर्नुपर्छ, तब मात्र हामी सक्सेस हुन्छौँ भन्ने मेरो बुझाइ हो।
अन्तिममा हामी अन्तिममा नगरवासी र हामीलाई सुन्दै गरेका, हामीलाई हेर्दै गरेका श्रोता दर्शकहरूलाई तपाईँको भनाइ के छ?
अन्त मेरो भनाइ, मलाई ठुलो माया गरेर मुटु नै चिरेर त्यो मतपत्रमा राखिदिनु भयो, त्यसको लागि यहाँको जनतालाई धन्यवाद दिन चाहन्छु। म जनतासँग आएर के गरौँ भने जसरी युद्धकालमा मेरो नाम भुकुम थियो, अहिले पनि भीम चन्द होइन, मलाई भूकम्प बनाउन तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ। मलाई सदैव बनाउनु भन्नेको अर्थ के हो, मैले भनेको भूकम्प भनेर नामले मात्र ठुलो कुरो होइन, जसरी भूकम्प भनेर भोट दिएको छ मलाई, युद्धकालको परिस्थिति मेरो बानी व्यवहार हेरेर भोट दिएको छ भने त्यो बानी व्यवहारलाई काम राख्नुको लागि, त्यो इमान्दारता, त्योभन्दा झन् इमान्दारता बनाउनुको लागि मलाई र कम्तीमा जनताको सुन्ने कुरो चाहिँ मैले घमण्डभन्दा पनि अलिकति पोलाइट बनाउनेमा यहाँको जनताको महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिका खेल्दै एक अनुरोध त्यो गरेँ। अर्को कुरो मैले के गरेँ भने बिग्रेपछि गाली दिनुभन्दा बिग्रिनुभन्दा अगाडि नै मलाई सल्लाह सुझाव दिएर राम्रो काम गर्नतिर अगाडि बढाइदिनु हुनेछ भन्ने यहाँको जनतासँग अपेक्षा गरेँ। त्यो विश्वास पनि छ, सायद जनताले मलाई बिग्रनुभन्दा अगाडि नै मलाई सचेत गराउँछ भन्ने विश्वास पनि छ। तपाईँ सबैलाई, मेरो सबैलाई भनौँ न, नगर मात्र होइन, सम्पूर्ण मलाई चिन्ने साथीहरू, मलाई माया गर्ने साथीहरूलाई पनि आग्रह मेरो त्यही हो, मलाई भुकुम मात्र बनाउने प्रयास गरिदिनु होला। किन मैले चन्द किन भन्यो भने यहाँ अलिक कस्तो छ भने जाति जोड्ने बित्तिकै चन्द भनेको सामन्ती हो भने पर्दैन, होइन? यो मैले अहिले भीमा म सुरुमा उड्ने बेला हजुरलाई जानकारी गराउँ, 74मा उड्ने बेला टिकट कसलाई दियो? भीमबहादुर चन्द।
चन्द भन्दा पनि राजा हो भनेर
त्यो चाहिँ अहिले बुझ्ने ठ्याक्कै एकजनाले फोन गर्यो मलाई, यथार्थ रियल कुरा हो यो। अनि भुकुम सर तपाईँ टिकट पाउनुहुन्न? सर मैले पाएँ। अनि भीमचन्द भन्ने को भन्छ, जबकि मसँग राम्रो त घुमेको छ, धेरै नजिकबाट चिन्दैन थियो साथी है, फेरि नगरपालिकैको साथी हो त्यो भने यस्तो। त्यही भएको कारणले मलाई जसरी भुकुम भनेर चिर परिचित यहाँको पार्टीले गरायो, यहाँको कार्यकर्ता गरायो, जनताको बिचमा भेटायो। त्यसै गरी भोलि पनि गाली नदिने नपाउने गरी मलाई सबैको साथ सहयोग माया समर्थन रहनेछ भन्ने विश्वास चाहिँ गरेका छौँ। त्यो विषय मलाई यहाँको जनताले पक्का पनि मलाई मैले गरेको विश्वास, मैले गरेको आशा, जसरी मैले जनतामाथि विश्वास गरेर आशा गरेर मलाई भरोसा गरेर दियो, मैले अब के आशा गरेँ जनताले भरोसा गर्छ, यसलाई चेन्ज गर्नुहुन्न, भुकुम दिनुपर्छ भन्नेमा जनता त्यो प्रतिबद्ध छ, त्यो जनताले त्यो गरिदिन्छ मलाई भन्ने म प्रतिबद्ध छु, विश्वास पनि छ।
यहाँको यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँको यो मार्फत, मिडिया मार्फत पनि मेरा कुराकानीहरू यहाँ मात्र होइन, सम्पूर्ण यो अनलाइन मार्फत विश्वमा सुन्ने सुनाउने मौका दिनुभएकोमा तपाईँको यो परिवारलाई धन्यवाद दिन्छ।
हस्, धेरै धन्यवाद।